नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट यहाँहरूको सम्मुखमा म हिजो जुन महिलाको हात मैले विश्लेषण गरेको थिएँ त्यो महिलाको जन्ममिति पनि मैले यहाँहरूलाई भनेको थिएँ। यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले हात र ती महिलाको जन्ममिति दुईटैलाई एकै ठाउँमा राखेको छु। अब म ती महिलाको जन्ममितिको विश्लेषण गर्न गइरहेको छु। जन्ममितिबाट के कस्तो परिणामहरू आउँछ त्यो म यहाँहरूलाई बताउन गइरहेको छु। जस्तो कि यहाँ ती महिलाको जन्ममिति छ 19 जुलाई 1990। यो विश्लेषण प्रारम्भ गर्नुभन्दा पहिला मेरो यहाँहरूसँग एउटा रिक्वेस्ट के छ भने, जो दर्शक नयाँ हुनुहुन्छ या जो दर्शकले मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुभएको छैन, प्लिज मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। र यहाँहरूको कुनै जिज्ञासा छ हस्तरेखा, चिना या अङ्क ज्योति सम्बन्धी यहाँहरूले मलाई पठाउन सक्नुहुन्छ। म यहाँहरूको जन्ममितिको आधारमा पनि विश्लेषण गरेर दिन सक्छु। अब लागौँ विश्लेषणतर्फ। मैले हिजो जसको हात हेरेको थिएँ त्यो महिलाको जन्ममिति रहेको छ 19/7/1990। अब यो 1990मा हामीले सबभन्दा पहिला उनको मूलाङ्क निकाल्नुपर्छ, जसलाई ड्राइभर नम्बर भनिन्छ। ड्राइभर नम्बर भनेको जन्ममितिलाई जोडेर एकल अङ्कमा ल्याउने हो। त जन्ममिति प्रायः सो 1 तारिकदेखि लिएर 30, 31 तारिकसम्म हुन्छ। त यी महिलाको 19 तारिक छ त 1 प्लस 9 जोड्दा 10 हुन्छ र 0 हटाएपछि 1 मात्र हुन्छ। 1 प्लस 0 जोड्दा 1 हुन्छ। त यिनको मूलाङ्क 1 रहन्छ। त्यसपछि भाग्याङ्कको लागि हामीले सम्पूर्ण अङ्क जोड्नुपर्छ। 1 प्लस 9 प्लस 7 प्लस 1 प्लस 9 प्लस 9 जोड्दाखेरि यिनको टोटल जोड्दाखेरि यिनको भाग्याङ्क यहाँहरूको 9 आउन थाल्छ। टोटलको जोड 36 हुन्छ। 36लाई 3 प्लस 6 जोड्दा 9 हुन्छ। यिनको मूलाङ्क 1 भयो, भाग्याङ्क 9 भयो। त्यसपछि एउटा देवाङ्क भन्ने आउँछ, जसलाई एन्जल नम्बर भनिन्छ, कुवा नम्बर पनि भनिन्छ र पाकुवा नम्बर पनि भनिन्छ। त पाकुवा नम्बरको लागि के छ भने जन्मेको वर्षलाई जोड्दै जोड्दै सिङ्गल डिजिटमा ल्याउने, एकल अङ्कमा ल्याउने र पुरुष भएमा 11बाट त्यो एकल अङ्कलाई माइनस गरिदिने र महिला भएको खण्डमा त्यो एकल अङ्कमा 4 जोडिदिने। अब यो महिलाको भएकोले सम्पूर्ण जोड्दै जाँदा 9 आएको छ। त अब हामी यसमा 9मा यदि हामी जस्तो 9 छ, 9मा अब हामीले के भन्छ भने एकछिन यिनको 1990लाई जोड्दाखेरि 9 9 18 1 19, 1 प्लस 9 1 आउँछ जब जन्मिएको वर्ष। त्यसमा महिला भएकोले यसमा हामी 4 जोडिदिन्छौँ। त यिनको कुवा नम्बर चाहिँ नि 5 हुन आउँछ। त्यसै गरी यदि पुरुष भइदिएको भए हामी के गर्थ्यौँ त 11बाट हामी 1 घटाइदिन्थ्यौँ त यहाँ कुवा नम्बर पुरुषको हकमा 1 आउँछ। अब यहाँ हामीले यिनको कुवा नम्बर हामीले 5 यहाँ राखिदिँदाखेरि अब एउटा कुरो हामीले हेरौँ, यो ग्रिड बनाउँदाखेरि तपाईँको अब मैले ड्राइभर नम्बर, कन्डक्टर नम्बर र एन्जल नम्बर। पहिला ड्राइभर नम्बर भनेको मूलाङ्क हो, जसले मान्छेको व्यक्तित्व चरित्रलाई प्रदर्शित गर्दछ। मान्छेको नेचर कस्तो छ, आनीबानी कस्तो छ, इन्टेन्सन कस्तो छ त्यो बुझाउँछ। भाग्याङ्क भनेको समष्टिगत रूपमा त्यो बडीलाई, त्यो मान्छेलाई समाज सामु प्रेजेन्ट गर्ने काम चाहिँ भाग्याङ्क हो। र त्यसपछि मूलाङ्क र भाग्याङ्कको संयोगलाई अगाडि बढाउने काम चाहिँ देवाङ्कको हो, एन्जल नम्बर या कुवा नम्बरको हो। या यसरी पनि भन्न सक्छौँ, ड्राइभर भनेको, मूलाङ्क भनेको गाडीको ड्राइभर हो, जसले गाडीलाई चलाउँछ, गाडीमा भएका सरसामान या प्यासेन्जर आदि इत्यादिलाई सुरक्षित लैजान्छ, सञ्चालित ड्राइभरबाट हुन्छ त्यो गाडी। त्यसपछि यो खलासी हो, कन्डक्टर नम्बर भनेको, जसले कि गाडीमा भएको सामान या जे पनि चिज छ व्यक्ति विशेष सबैको भाडा उठाउने, हेरचाह गर्ने, समष्टिगत रूपमा कभरेज उसले दिन्छ। र जब सकिन्छ त्यसपछि त्यसलाई क्लिन अप गरेर, सरसफाइ गरेर पुनः त्यसलाई अर्को यात्राको लागि यात्रा योग्य बनाउने काम चाहिँ क्लिनरको हुन्छ, या भनौँ न वर्कसपमा राखेपछि वर्किङ पर्सनको हुन्छ। त वर्कसपको वर्किङ पर्सन या क्लिनर भनेको तपाईँको देवाङ्क हो, कुवा नम्बर हो। अब यहाँ म एउटा कुरो तपाईँको जुन 19719 यो जुन बेसिक छ डेट अफ बर्थमा, त्यो सबै मैले निलो नौले भरेको छु। 3पल्ट 9 आउँछ, एकपल्ट 7 आउँछ र दुईपल्ट 1 आउँछ, यति तिनवटा आइरहेछ। अब यहाँनिर के छ भने ड्राइभर नम्बर 1 रातोले राखेको छु, कन्डक्टर नम्बर 9 रातोले राखेको छु र एन्जल नम्बर 5 रातोले राखेको छु। त ड्राइभर नम्बर, कन्डक्टर नम्बर र एन्जल नम्बर तिनटै मिल्दाखेरि सक्सेस एरो भनौँ या टार्गेट एरो भनौँ, यी महिलाले आफ्नो जिन्दगीमा लिएको लक्ष्य टार्गेट जुन छ, the goal of her life, उनले आफ्नो जिन्दगीको टार्गेट जुन छ त्यो चाहिँ उनले अवश्य के भन्छ भने प्राप्त गर्छिन् भन्ने कुरो यहाँ एउटा कुरो यो देखिन्छ। र यसमा प्रबलता कसरी आयो भने ड्राइभर, एन्जल र कन्डक्टर नम्बर यो तिनटाले मिलेर नै तपाईँको सफलताको योग या टार्गेट एरो बनाइरहेको छ। अब त्यसपछि मैले ती महिलाको यो जुन हात छ, एकछिन, यो ती महिलाको जुन हात छ त्यो हातमा मैले हिजो यहाँहरूलाई देखाएको थिएँ, 32 देखि लिएर 35 वर्षको उमेरमा तिनलाई अलिकता आर्थिक समस्या हुन्छ। यहाँहरूले पछि पिक्चरलाई सानो गरेर त्यो हातको रेखा हेर्न सक्नुहुन्छ। त्यो भाग्य रेखा यसरी चन्द्र पर्वतबाट उठेर गइरहेको छ र मस्तिष्क रेखा यो हो, यसको अलिक तल टुटेको छ र त्यहाँबाट फेरि यसरी बिस्तारै यो आफ्नो चोर औँलातिर यसरी यो चोर औँलाको फेदीतिर गएको छ यसरी। अब यो जुन टुटेको पोर्सन हो त्यही मैले 32 र 36 यहाँहरूलाई भनेको हुँ। अब यहाँबाट के छ भने अब यो त मैले बताएँ। अब यहाँ के छ भने ती महिलाले कुन एजमा गएर आफ्नो लाइफलाई इस्ट्याब्लिस भएको पाउँछिन्, पहिलो कुरो यो हामीले हेर्नुपर्छ। या कसैको पनि टार्गेट यही हुन्छ, हात तपाईँकोमा चिना हेराउन या हात हेराउन आउँछन् भने मेरो कमाइ धमाइ छैन या मेरो पढाइ कहिले हुन्छ। त पहिलो त हामी ज्योतिषको एउटा टार्गेट के हुन्छ भने जातक या जातिका महिला पुरुषले जुन प्रश्न सोध्छन् त्यो प्रश्नको आधारमा हामीले उनलाई समाधान दिन्छौँ। आजभोलि स्टुडेन्टहरू आयो भने सर मेरो पढाइ कस्तो जान्छ गुरुबा भनिदिनुहोस्, या म विदेशको लागि ट्राई गर्दैछु भइरहेको छैन, या कसैले मेरो जागिरमा बडा हरेस खायो, या मलाई व्यापारमा टुट्टा लगाएर म परेसान छु, यस्ता आदि इत्यादि कुराहरू गर्छन्। त जुन हिसाबको उसको प्रश्न हुन्छ हामीले त्यही हिसाबको उत्तर दिनु हाम्रो कर्तव्य हुन जान्छ। अब यसमा मैले विश्लेषण गर्ने क्रममा सामान्यतया ज्योतिषलाई कुनै डेट अफ बर्थ आयो, लौ बाजे यसको विश्लेषण गरेर दिनुहोस् भन्दाखेरि त्यो अवस्थामा हामीले के हेर्ने त्यो भन्दैछु म। अब यिनको टार्गेट एरो त कम्प्लिट भएको छ। अब यहाँ 1, 5 र 9 छ, यसपछि 7 छ। त एउटा कुरो म यो भन्न चाहन्छु, लोसो ग्रिडले के भन्छ भने कसैको लोसो ग्रिडमा लघु तीर मिनी एरो यानि कि 1 र 3लाई मिनी एरोको उपमा दिएको छ, 3 र 9लाई मिनी एरोको उपमा दिएको छ, 9 र 7लाई मिनी एरोको उपमा दिएको छ र 7 र 1लाई मिनी एरोको उपमा दिएको छ। कसैको पनि एरोमा ग्रिडमा मिनी एरो कम्प्लिट छ भने त्यस्ता व्यक्तिको विदेश गमन अवश्य हुन्छ। आज भोलिको डेटमा हामी हाम्रो कुनै पनि डेट आउँछ भने सबभन्दा पहिला हामीले उसको उमेरलाई ध्यान, यदि उमेर उसको 20-22 वर्षको छ भने, 25 वर्षको छ भने हामीले अध्ययन हेर्नुपर्छ। अध्ययनको लागि हामीले मस्तिष्क तीर 4 9 2 हेर्नुपर्छ र त्यसपछि तपाईँको 4 3 8 हेर्नुपर्छ। यो दूरदर्शिताको तीर हो, यो तपाईँको मेन्टल तीर हो, मस्तिष्कीय तीर हो र ब्रेनको काम 3 नम्बरले गर्छ र 5 नम्बरको कामले गर्छ, जसले योग्यता र अध्ययनलाई जनाउँछ। त यहाँ यिनकोमा 5 नम्बर छ र 9 7 1ले विदेश यात्राको प्रबल योग देखाइरहेछ भने अब हाम्रो कर्तव्य के हुन्छ भने यदि पढाइको एजमा आउँछ भने हामीले पहिला 3 कसरी ल्याउने भन्ने कुरो यहाँ उपाय गर्नुपर्छ। त पहिलो 3 ल्याउनको लागि दुईटा सरल विकल्प छ। एउटा उसको जुन आजभोलि त मान्छे ज्योतिषप्रति कन्सियस भइरहेछन्, पहिला त कतै नाम टिपेर जन्म समय टिपेर राखिदिन्थे, पछि हराएर जान्थ्यो।
तर अहिले त्यस्तो छैन। अहिले जो कन्सियस छन् धेरै राम्रै कन्सियस छन्। उनीहरूले पहिले सोध्छन् कि यो बच्चाको नाम कसरी राख्ने। यदि सुरुवातमै यो चिन्ह आउँछ, तपाईँको लागि डेट अफ बर्थ आउँछ भने तपाईँले नाम यो हिसाबले राखिदिनुहोस् कि नामको योगफल 3 मा आओस्। जसरी मैले यो डेट अफ बर्थमा योगफल 3 बनाउनको लागि यो डेट अफ बर्थलाई जन्ममिति भएको महिलाको नाम मैले दामिनी पण्डित राखेको छु। यिनको डेट अफ बर्थ 3 हुन जान्छ। अब 3 भएपछि 1973 भयो, यिनको विदेश जाने काम सकियो। र अब तपाईँको लक्ष्य तिर दह्रो भयो। अब त्यहाँबाट दोस्रो 3 नम्बर ल्याउने उपाय के छ त? आजभोलि सबैले मोबाइल ल्याउँछ के अरे, उसको राम्रो र नराम्रो नम्बर कुन छ हेरौँ। यहाँ ड्राइभर 1 को लक्की उसको फ्रेन्डली नम्बर 239 छ र कन्डक्टर नम्बर 9 को 136 छ। दुइटैमा कमन 3 छ त उसको लागि सफलताको नम्बर पनि 3 हुन्छ, उसको लक्की नम्बर पनि 3 हुन्छ। त मोबाइलको लास्ट 4 डिजिटको जोड 3 होस् पहिलो कुरो, या नभए मोबाइलको सम्पूर्ण डिजिटहरू 10 डिजिट जोड्दाखेरि योगफल 3 होस्, त्यो ल्यायो भने पनि हुन्छ, किनकि मोबाइल लिएर आजभोलि मान्छे हिँड्छ हिँड्छ। त्यसपछि आएर हामीले कुनै पनि सोल्युसन दिँदाखेरि यो दुश्मन अङ्क, इनिमी अङ्क जुन छ त्यसको सोल्युसन दिनु हुँदैन, त्यसको नेगेटिभिटीलाई घटाउने काम गर्नुपर्छ या अन्य यस्तो तपाईँ समाधान दिनुहोस् जसले गर्दाखेरि उसकोमा कमभन्दा कम समाधानले बढीभन्दा बढी एरो कम्प्लिट होस्, किनकि यो रोल योग बनाउँछ। अब यिनकोमा अहिले भन्ने हो भने सेन्टिमेन्टल भावनात्मक तिर कम्प्लिट छ नाम यो राखेपछि, र सक्सेस एरो कम्प्लिट छ। अब यहाँ के छ भने यदि हामीले यहाँ 4 नम्बरको उपाय यदि गरिदिन्छौँ भने यिनको 4 9 2 पनि कम्प्लिट हुन्छ मस्तिष्कीय तिर। र त्यसपछि हामीले अब 8 नम्बरको उपाय गर्न मिल्दैन, किनकि 8 शत्रु अङ्क हो, दुवैजनाको लागि शत्रु अङ्क 8 हो। सूर्यको लागि पनि 8 शनि शत्रु हो र मङ्गलको लागि पनि शनि शत्रु हो। त त्यसकारण के हुन्छ भने यदि हामी 4 सँगसँगै 6 को रेमेडी गरिदिन्छौँ भने 4 5 6 पनि कम्प्लिट हुन्छ, 9 5 1 पनि कम्प्लिट हुन्छ, यो पनि कम्प्लिट हुन्छ। त यसरी हामीले रेमेडी उसको प्रश्नको आधारमा रेमेडी गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि आउँ हामी अब सबै जोड्दाखेरि टोटल आउँछ 36। 36 वर्षको एजमा पुग्दा उनी टोटल्ली आफ्नो लाइफमा इस्ट्याब्लिस भइसक्छिन्। त्यसपछि उनले कता जाउँ के गरौँ भन्ने हुँदैन, त्यसलाई अगाडि बढाउने कुरो हुन्छ। त बटन त होइन, बिजुलीको स्विच थिचे जस्तो त होइन। अब यो 36बाट ड्राइभर, एन्जल र कन्डक्टर नम्बरमा जुन चाहिँ ठुलो नम्बर छ त्यसलाई घटाइदिने। 36बाट 9 घटाउँदाखेरि हामीले के हुन्छ भने 27 आउँछ। 27देखि 36सम्मको जुन 9 वर्षको अवधि छ त्यो 9 वर्षको अवधि चाहिँ उसलाई 9 इयर्स उसलाई आफ्नो लाइफलाई ट्र्याकमा ल्याउनमा लाग्छ। अब यिनको मैले महादशा विश्लेषण गर्दै जाँदाखेरि अहिले उनी तपाईँको के भन्छ भने 2019देखि 2028सम्म यिनी मङ्गलको महादशामा छिन् र योभन्दा पहिला उनी 8 आउँछ। 8 भनेको शनिको महादशा हो। त शनि यिनको शत्रु अङ्क भएकोले र शनि यहाँ उपस्थित भइदिए भए चिनामा उनको पोजिटिभ नेगेटिभ भन्ने केही कुरो आउँथ्यो, तर यहाँ शनि हुँदै नभएको हुनाले चाहिँ नि तिनको जिन्दगीमा 8 वर्ष अवश्य गाह्रो भएर बितेको हुनुपर्छ। त त्यही अब उनको एजमा अब तपाईँको के भन्छ भने 19 भन्दाखेरि 29 वर्ष हुन आउँछ र मैले 26देखि 32 भनेको छु। त भन्दाखेरि तपाईँको यो मङ्गलको महादशा आएपछि 32देखि 36 जुन आउँछ त्यो 4 वर्षमा उनलाई अप्ठ्यारो हुन्छ, मैले भनेको हुँ। त्यसपछि त्यो बेलामा शनिको महादशा चल्या हुनुपर्छ या अरू कुनै कुग्रह शुक्र आदिको चल्या हुनुपर्छ जुन कि उनको चिनामा नराम्रो स्थानमा हुन सक्छन्। र त्यसपछि 36 वर्षपछि 1 जोड्ने 2017 आउँछ, पर्सनल इयर 1 आउँछ। यो यिनको लागि 1 यिनको लागि भाग्याङ्क मूलाङ्क हो। यिनले 2027मा राम्रो गर्छिन्। 2026मा तपाईँको 9को महादशा भएकोले 26 पनि राम्रो हुन्छ, 27 पनि राम्रो हुन्छ जुलाईपछि। त्यसपछि आएर उनको 5 नम्बरमा राम्रो हुन्छ, अर्को 31मा राम्रो हुन्छ, त्यसपछि अर्को 45मा राम्रो हुन्छ। 45सम्ममा यिनको घरद्वार सबै भइसकेका हुन्छ। उनले सोचेको सम्पूर्ण कुरो लाइफमा चाहिने कुरो एचिभ गरिसकेका हुन्छन्। त यसरी हामीले सामान्य रूपमा हामीले कसैको पनि चिनाको हामीले विश्लेषण गर्न सक्छौँ। यो चाहिँ मेरो सामान्य विश्लेषण गर्ने तरिका मैले यहाँहरूलाई बताइदिएँ। अब भिडियो धेरै लामो हुने भएकोले अहिले म यसलाई यिनै समाप्त गर्छु। र यहाँहरूसँग मेरो रिक्वेस्ट के छ भने यहाँहरूलाई कुनै पनि किसिमको चिना हेराउनु छ, हात हेराउनु छ भने यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर मेरो युट्युबमा छँदैछ। र यहाँहरूको दिन शुभ होस् र मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिन अनुरोध गर्दै अहिले म यहाँहरूसँग बिदा लिन्छु। हस्, अहिलेलाई यति नै। यहाँहरूको दिन शुभ होस्। धन्यवाद।